हामी दिँदै दिँदैनौँ, 1 2 3 दिँदैनौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई हामी यहाँ दिलाएर छाड्छौँ।
जय राष्ट्रवाद, जय दुर्गा प्रसाई, जिन्दाबाद।
के हो तपाईँको माग, के हो, कस्तो भयो, के छ तपाईँको यसमा? दर्शकवृन्द, अहिले हाम्रो साथमा हुनुहुन्छ यहाँ कृष्ण प्रसाद दाहालको छिमेकी नरेन्द्र प्रसाद तिमिल्सिना।
मणिन्द्र प्रसाद तिमसिना।
तपाईँको पनि दुई चार शब्द राखिदिनु न, के छ?
होइन, ठिक, नमस्कार, ठिक छ हजुर। यो
सबैजना आउनु न हौ दाइ।
ब्याङ्कको कुरा हो, ब्याङ्कले तपाईँको लिलाम गर्ने भन्ने कुरा। अब यो तपाईँको ऋण खाएको त तपाईँको 1-1.5 करोड कति खाएको लिएको छ। अब यो एउटा कुरा मैले नबुझेको चाहिँ के बुझ्दिनँ त भन्दाखेरि यो के लेखिएको छ भने यो लिलाम गर्न ब्याङ्कले पनि पाएन अनि कोही कसैले किनबेच गर्न पनि पाएन भनेर लेखिएको छ।
हजुर हजुर
मतलब तपाईँको ब्याङ्कको कुरा तपाईँको 1-1.5 करोड लिएको होला, अब उसले लिलाम गर्ने कतिमा त्यो म जान्दिनँ। तपाईँको तर घर, यो घरको मूल्य भनेको तपाईँको लगभग 4-5 करोडको घर हो।
हजुर,
अब यो जग्गा धनीले चाहिँ यो बेच्छु भन्दाखेरि तपाईँको यो 4 करोड 5 करोड आएर बेच्छु अनि एउटा ऋण तिर्छु भन्दा जग्गा धनीले पाउँदैन र?
ए दाइ पाउँछ पाउँछ। त्यसको लागि उहाँहरू अभियन्ताहरूले चाहिँ
पाउँछ नि। तर यहाँ एउटा लेखिएको छ नि, कोही कसैले भनेर भनिएको छ। जस्तो जग्गा धनीले आउँछ र तपाईँको एउटा चाहिँ मिनिमम तपाईँको ब्याज राखेर ब्याङ्कलाई तिर्छु, म मेरो घर सकार्छु भन्न पाउँछ होला नि।
पाउँछ होइन, यो कुरो चाहिँ के ब्याङ्कबाट चाहिँ यो ब्याङ्कबाट चाहिँ नपाउने हो भन्ने क्या,
तर यहाँ हजुरहरूले लेखिएको कुरामा चाहिँ कोही कसैले भन्दाखेरि घर धनीले पनि पो पाउँदैन कि?
ब्याङ्कबाट ब्याङ्कले ब्याङ्कबाट चाहिँ नपाउने हो क्या,
यस्तो हो, घरधनीको प्रत्यक्ष सम्पर्कमा रहेर हामीले कुरा गरिसकेका छौँ होइन। घरधनी कृष्ण प्रसाद दाहालको चाहिँ प्रत्यक्ष अधिकार लाग्नेछ र अरू कसैको पनि अधिकार लाग्ने छैन भनेर चाहिँ राष्ट्र राष्ट्रियता धर्मशास्त्री नागरिक बचाउ अभियानका इटहरी संयोजक शरद तामाङले भन्नुभएको छ।
त्यो त ठिक छ, त्यो एकदम ठिक छ।
उहाँ कृष्ण प्रसाद दाहालले चाहिँ आफ्नो मनमर्जीले चाहिँ दिनुभयो भने त्यसको लागि हामीले अभियन्ताले त्यो गर्दैन है।
हो, होइन ठिक हो, यति मैले बुझ्न खोजेको यति एकदम एकदम ठिक छ। धन्यवाद हजुर। ल thank you.
अरू केही छ तपाईँको?
अरू ठिक छ, एकदम एकदम ठिक छ। यो कुरा मैले म प्रश्न नभएको कुरा मैले प्रश्न भइसकेँ।
दर्शकवृन्द, अहिले उहाँलाई छिमेकीले सुन्नु भएको छ, प्रष्ट भइसक्नु भएको छ। उहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानको ब्यानर, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय कमिटी, उहाँ हाम्रो आदरणीय व्यक्तित्व अथवा सम्माननीय व्यक्ति दुर्गा प्रसाईको फोटा पनि तपाईँले देख्न सक्नुहुनेछ।
एकदम एकदम ठिक।
दर्शकवृन्द, अहिले हामी नाङ्लो रेस्टुरेन्टमा छौँ। नाङ्लो रेस्टुरेन्टका घरधनी कृष्ण प्रसाद दाहाल अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो, तपाईँले कुरा गर्नुभयो। अहिले उहाँको घरमा चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईको ब्यानर राखिएको छ। यहाँका सयौँ अभियन्ताहरू आएर उहाँको घर कब्जा गरिसकेको अवस्था छ। उहाँले नवीन ब्याङ्कको ज्यादतीलाई सहन नसकेर उहाँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान इटहरी उपमहानगरपालिकाका संयोजक शरद तामाङजीलाई भेट्नलाई गुहार्दै उहाँ पुग्नु भएको अवस्थामा उहाँ अहिले आएर नेपालको झन्डा फरफराएको अवस्था छ। त्यस्तै दुर्गा प्रसाईको ब्यानर पनि राखिसकेको अवस्था। अब यो घर चाहिँ उहाँले पाउनुपर्ने पारिश्रमिक दिनु पर्यो अनि मात्र मेरो घर लगो, मेरो चाहिँ 1 करोड 50 लाख ब्याङ्कले हो, मेरो दाइले गर्दा चाहिँ यस्तो गर्नुभयो भन्ने कुरो उहाँले गुनासो गरिसक्नु भएको छ। उहाँको श्रीमती पनि उहाँसँग अहिले नरहेको अवस्था छ। दुईटा नानीहरू 9 वर्ष र 4 वर्षको नानीहरू चाहिँ घरमा सरकारी स्कुलमा पढ्दै हुनुहुन्छ अरे भन्ने कुरा उहाँले भनिसक्नु भएको छ र गाउँतिर तेह्रथुम जिल्लामा बसेर बुढी आमाको साथमा बस्दै हुनुहुन्छ अरे र अहिले चाहिँ उहाँ प्रत्यक्ष सम्पर्कमा आएर तपाईँले कुरा गरिसक्नु भएको अवस्था छ। यहाँ नाङ्लो रेस्टुरेन्ट पनि चलिरहेको छ। नाङ्लो रेस्टुरेन्टमा भएको घर अभियन्ताले सबै कुराहरू बताइसक्नु भएको छ।
जय राष्ट्रवाद, जय दुर्गा प्रसाई, जिन्दाबाद। ल, ब्याङ्कले कब्जा गरेको घर आज खोली नागरिक बचाउ अभियान टोली प्रवेश गरिएको छ। ब्याङ्कले ताला लगाएर राखेको घर नागरिक बचाउ अभियान टोलीले ताला तोडी प्रवेश गरिएको अवस्था।
ल बाथरुम यस्तो छ, यो किचन रहेछ, यस्तो छ यो डाइनिङ। इटहरीको हलगडा चोकमा नाङ्लो होटल बसेको घर यो बाहिर सेकेन्ड फ्लोरमा हो अहिले यो। अब हामी थर्ड फ्लोरमा प्रवेश गर्दैछौँ। थर्ड फ्लोरमा प्रवेश गऱ्यौँ। नागरिक बचाऊ अभियान टोली दुर्गा प्रसाई टोली
यहाँ पनि खुलाउनु छ।
नाङ्लो होटल बसेको घरको थर्ड फ्लोरमा प्रवेश गरिएको छ।
यता पनि त्यहाँ हो भाइ, यता
हुन्छ हुन्छ। यो कोठामा एउटा झुल रहेछ, अरू कोही छैन। टोयलेटको अवस्था यस्तो छ। अब अर्को कोठामा प्रवेश। यो थर्ड फ्लोर कोठाको ल यस्तो छ। यो पूजा कोठा रहेछ।
घर छोडेपछि निकै भएछ, निकै मैला भइसक्यो।
ब्याङ्कले खेदाएर घरबेटीको बिजोक, घर लथालिङ्ग अवस्थामा नागरिक टोली नागरिक बचाऊ महाअभियान टोली प्रवेश गरी घर ताला खोली प्रवेश गरिएको छ। थर्ड फ्लोर, यो थर्ड फ्लोर हो। चाबी लगाएको छ माथि।
छैन, तारले बाँधेको छ।
ए
त्यो त माथि त खोल्नै पर्ने रहेछ, छतले त्यो तारमै गएर छतमा चाहिँ झन्डा बाँध्नु पर्यो नि त,
अँ त्यो पनि खोल्नुपर्छ।
होइन त?
खै राजकुमार लगाउने त्यो पनि खोल्नु ल। अँ झन्डा बाँध्नु पर्यो माथि। छतमा टप फ्लोरमा प्रवेश गरिएको झन्डा बाँध्नको लागि हाम्रो नागरिक बचाउ महाअभियान टोली कोशी अञ्चल
तार चाहिँ
पिडिएफ टोली राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपाल कोशी अञ्चल पिडिएफ समिति युवा र साथै सबै साथीभाइहरू मिले ब्याङ्कले लिलाम गरिएको घरको तालचा खोली प्रवेश गरी झन्डा राख्न गइरहेको छौँ।
ल बेलुका बस्ने पार्टी
ल छतमा आएको अवस्था यहाँबाट हेर्नु होला। इटहरी बजार मेन हाइवे कोशी राजमार्ग, यो कोशी राजमार्ग
यहाँनिर
सोल्टी होटल यहीँ पर्यो। यो सोल्टी होटल,
मेन रोड पनि देखाइदिनु,
सोल्टी होटल।
Main road.
यो अब तपाईँको मेन हाइवेमा टच रहेको घर, कोशी राजमार्ग। यो रिक्सा दुईटा कुदिरहेको धरानतर्फ गइरहेको हो, धरानतर्फ पर्यो। यो हरियो रिक्सा विराटनगरतर्फ गइरहेको छ। ल हेर्नु, यो इटरी बजार हो। यो मन्दिरको अपोजिट साइडमा रहेको घर, नाङ्लो होटल बसेको घर। हेर्नुहोस् यहाँबाट इटरी बजार हेर्नु।
दर्शकवृन्द नमस्कार। अहिले हामी सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका वार्ड नम्बर 3 नाङ्लो रेस्टुरेन्टको घरमा छौँ। उहाँ चाहिँ कृष्णप्रसाद दाहाल अहिले यस नबिल ब्याङ्कको कारणले गर्दाखेरि चाहिँ उहाँ अहिले बेपत्ता हुनुभएको छ। उहाँका एक छोरी 9 वर्ष र एक छोरा 4 वर्षको छ। उहाँहरूको भविष्यमाथि खेलबाड गरेको देखिन्छ हेर्दाखेरि। अहिले हामी यहाँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका सुनसरी जिल्ला इटरी उपमहानगरपालिकाका संयोजक शरद तामाङजी हुनुहुन्छ। त्यस्तै हामी अहिले यहाँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान पिडिएफका कोशी अञ्चल संयोजक कमल खड्का, त्यस्तै हाम्रा पिडिएफका केन्द्रीय सदस्य राजमन सेवा, पिडिएफका प्रमुख सल्लाहकार राजु तामाङ पनि हुनुहुन्छ, त्यस्तै पिडिएफकै प्रमुख सल्लाहकार प्रभु ओझा पनि हुनुहुन्छ। अहिले हामी उहाँ कृष्णप्रसाद बोहराको घरमा छौँ। यो ब्याङ्कमा चाहिँ 1 करोड 85 लाख लोन नबिल ब्याङ्कमा उहाँले लिनुभएको रहेछ। उहाँको घरबार स्थिति हेर्दाखेरि उहाँको श्रीमती पनि अहिले उहाँको अवस्थामा नभएको अवस्था देखियो र उहाँ पनि अहिले चाहिँ इन्डियामा उपचारको क्रममा हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ नसा सम्बन्धी रोग लागेको कारणले गर्दा ब्याङ्कले उहाँले तिर्न नसकेको कारणले गर्दा ब्याङ्कले चाहिँ अहिले घर उठाएर चाहिँ ब्ल्याक लिस्ट हालेर चाहिँ घर चाहिँ अर्कोको नाममा दिइसकेको भन्ने कुरा सुन्नमा आयो। त्यसमा हाम्रो इटरी नगरका संयोजक सरोज तामाङजीले केही कुराहरू राखिदिनु न। त्यसपछि तपाईँलाई हामी त्यहीँ कृष्ण बहादुर दाहाल, कृष्णप्रसाद दाहाललाई चाहिँ हामी प्रत्यक्ष फोनबाट कुरा गरेर पनि उहाँको केही कुराहरू हामी तपाईँहरूमा सुनाउनेछौँ। त्यस्तै हाम्रा सरोज तामाङजीको केही भनाइ सुनौँ न। के छ तपाईँको यसमा यो घर लिलाम सम्बन्धी के छ, उहाँको अवस्था कस्तो देख्नुभएको छ तपाईँले?
अब यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान आज यो घरमा किन उपस्थित भएको, यो आज किन चाहिँ अभियानको नियन्त्रणमा भन्ने कुरामा चाहिँ के छ भने आज नोबेल ब्याङ्कले उहाँलाई घरको न घाटको भन्छ नि, त्यो घाटको होइन कि सडकमा ल्याउनु भएको छ। सडकमा उहाँको श्रीमती यही ब्याङ्कको कारणले गर्दाखेरि श्रीमती घरबाट आउट, छोराछोरीहरू सडकमा कसको घरमा चाहिँ तपाईँको सरकारी स्कुलमा चाहिँ पढाउने हैसियत पनि नभएर कसैको घरमा राखेको छ भन्ने चाहिँ हामीले सुनेका छौँ। आज घरबाट त्यत्रो राम्रो कारोबार गरेर चाहिँ एउटा चाहिँ इटरीमा व्यवसाय गरेर चाहिँ बस्ने कुनै समय आजभन्दा 1-2 वर्ष अगाडि उहाँको इटरीमा लगभग पहिलो व्यवसाय मदिरा व्यवसायमा उहाँ पहिलो हुनुहुन्थ्यो। त्यस्तो व्यवसाय गर्ने मान्छे आज उहाँ सडकमा हुनुहुन्छ। यो घर नोबेल ब्याङ्कले चाहिँ पुरै चाहिँ आफ्नो चाहिँ नियन्त्रणमा लिएको भनिएको सुनेको हुनाले उहाँलाई आज सहजीकरण गराउनु पर्यो। नोबेल ब्याङ्कले उहाँको चाहिँ सहजीकरण बिना यो घर उहाँले ब्याङ्कको पैसा जति तिर्नु छ त्यतिको चाहिँ आधारमा चाहिँ यो घर उहाँले लिलामी गर्नु पाउनुहुन्न। त्यसैले चाहिँ हामी राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानले आज यो घर तपाईँको एउटा अभियानले नियन्त्रणमा लिएको छ। त्यसले गर्दा उहाँलाई यो घर यदि ब्याङ्कले लिन्छ भने यो घरको फुल पुरा दाम कति हो त्यो दाम गरेर उहाँको ब्याङ्कले कति पाउने काटेर बाँकी पैसा उहाँलाई फिर्ता गर्नुपर्छ। होइन भने उहाँको बालबच्चाहरू आज सडकमा छ, त्यो बालबच्चाहरू आउँदै हुनुहुन्छ भोलि पर्सि दिनतिर। आज त्यसको लागि चाहिँ तपाईँहरू एकदमै यो हाम्रो नागरिक बचाउ अभियान इटरीमा जति पनि बुद्धिजीवी हुनुहुन्छ, व्यापार व्यवसाय गरेर बस्ने हुनुहुन्छ र यो नेपालैभरि जति पनि व्यवसाय गरेर बस्ने पीडित सबैजना चाहिँ यो ब्याङ्क चाहिँ पीडितहरू, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई एकैबद्धता जनाइदिनु हुन पनि म यसै तपाईँको चाहिँ हाम्रो अभियानको तर्फबाट म अनुरोध गर्न चाहन्छु।
त्यस्तै तपाईँलाई हामी एउटा रिक्वेस्ट गर्छौँ, तपाईँ चाहिँ हामीसँग चाहिँ भर्खरै मात्र कृष्ण प्रसाद दाहालको फोन नम्बर उपलब्ध भएको छ। उहाँ अहिले इन्डियामा हुनुहुन्छ, उहाँहरूलाई हामी प्रत्यक्ष कुरा गर्नेछौँ। तपाईँसँग प्रत्यक्ष कुरा गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्छौँ।
ल ठिकै छ, कुरा।
उहाँलाई हामी चाहिँ फोन सम्पर्क गर्दैछौँ। कृष्ण उहाँलाई फोन सम्पर्क हुन सकेको छैन। हामी फेरि पनि फोन सम्पर्कमा नै छौँ।
दर्शकवृन्द, हामी अहिले कृष्ण प्रसाद दाहाललाई प्रत्यक्ष फोन कुराकानी गर्ने मा लागिरहेका छौँ। तपाईँले हेलो, नमस्कार कृष्ण सर,
नमस्कार।
हामी तपाईँको घरमा अहिले चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले चाहिँ तपाईँको घरलाई चाहिँ झन्डा गाडेर दुर्गा प्रसाई, हाम्रो आदरणीय व्यक्तित्व दुर्गा प्रसाईको फोटा राखेर चाहिँ कब्जामा लिइसकेको अवस्था छ। तपाईँले दुई शब्द राखिदिनु हुनको लागि पनि हामी अनुरोध गरिन्छ।
हजुर,
तपाईँले दुई शब्द राखिदिनु न, तपाईँको भनाइ के हो, तपाईँको माग के हो, कस्तो भयो, के छ तपाईँको यसमा?
यो मेरो माग यो केही पनि होइन, लिलाम प्रक्रियामा जान्छ ठिकै हुन्छ, तर सेटिङमा चाहिँ उमेश दाहाल काठमाडौँ बस्नुहुन्छ, उमेश दाहाल र ब्याङ्कको म्यानेजर मिलेर सेटिङमा यो थाहा नपाइकन यो काम भएको छ। उहाँहरूलाई कारवाही होस्, मेरो अरू भन्नु केही पनि छैन। चलन चल्तीको काममा मलाई त्यसरी पनि आमाको पैसा परेको छ, अलिकति निकालिदिनु पर्यो भन्ने मात्रै हजुर, मेरो अरू केही पनि गुनासो छैन।
ल ठिक छ। हाम्रो इटहरी नगरका संयोजक, हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका इटहरी नगरका संयोजक सरोज तामाङलाई हामी फोन हस्तान्तरण गर्दैछौँ। उहाँले तपाईँले प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। तपाईँको यो दुईटा नानीहरूको भविष्यमाथि खेलबाड गर्नु हुँदैन भन्ने कुरा हामीले यो पनि राखेका छौँ। र तपाईँले पाउने कुराहरू र तपाईँको पारिश्रमिक र तपाईँको यो घरको भ्यालुएसन गर्दाखेरि कति पाउनुपर्ने हुन्छ, त्यो बिचमा कन्भर्ट गरेर ब्याङ्कले दिनुपर्छ भन्ने हामीले माग राखेर चाहिँ ब्याङ्कमा तपाईँको एउटा दुर्गा प्रसाईको अभियान आएर, एउटा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान आएर तपाईँहरू जस्तै पीडित मान्छेहरूलाई सहयोगका साथसाथ आज यहाँ एउटा ठुलो झन्डा गाडेको छ, तपाईँले देख्नु भएको छ।
हजुर
तपाईँले हामी भरे भिडियोमा हेर्नुहुन्छ र तल हाम्रो एउटा ब्यानर छ है, ब्यानर पनि राखिदिएको छ। तपाईँले यहाँ प्रत्यक्ष कुराकानी गर्नु हाम्रो इटहरी नगरका संयोजक सरोज तामाङसँग।
हेलो दाइ, नमस्कार नमस्कार नमस्कार।
नमस्कार, म अब हेर्नु न,
तपाईँलाई सुन्नु, तपाईँलाई अब हामी मर्नु दिँदैनौँ है दाइ। अब यो तपाईँलाई आज ब्याङ्कले कुनै पनि प्रकारले यो ब्याङ्कले यसको उसको ज्यादतीले उसको आफ्नो हिसाबले उसले यो घर लिलामी गर्नु पाउँदैन। आज यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानले नियन्त्रणमा लिएको छ। तपाईँको घर जुन प्रकारले तपाईँ भत्ताभुङ्गा भएको छ, आज घर तपाईँको श्रीमती साथमा छैन, छोराछोरी साथमा, यही ब्याङ्कको यही तपाईँको कारणले गर्दाखेरि तपाईँ आज यति पीडित हुनुभएको छ भनेर हामीले सुन्यो। हामी एउटा तपाईँ एउटा दिग्गज एउटा व्यापार गर्ने आजभन्दा हामी दिँदै दिँदैनौँ, 1 2 3 दिँदैनौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई हामी यहाँ दिलाले छाड्छौँ। यो भ्रष्टाचारी यो ब्याङ्कहरूले लघुवित्त यो ब्याङ्कले कुनै पनि ब्याङ्कहरूले यसरी चाहिँ मनोमर्जी प्रकारले चाहिँ अर्काको घर लिलामी गर्नु पाउँदैन। यदि गरेको छ भने कुनै पनि व्यक्ति आएर चाहिँ हामी यो चाहिँ उहाँलाई चाहिँ यो गर्नु गतिविधि गर्नु दिँदैनौँ। आजैदेखि तपाईँको यो घर हामीले ब्यानर र झन्डा अभियानको नियन्त्रणमा राखेका छौँ। तपाईँलाई हामी सहजीकरण गराउँछौँ।
चाबी जिम्मा दिएको अभियन्तालाई मैले चाबी जिम्मा दिइसकेको, जे गर्छ अभियन्ताले गर्नुहुन्छ भनेर मैले छाडिदिएको।
हजुर, हस् हस् हस्, ल ठिक छ, धन्यवाद तपाईँलाई।
उमेश दाहाललाई कारवाही गर्नुपर्छ, उमेश दाहाललाई कारवाही गर्नुपर्छ, किन्ने मान्छे उही हो, उसैलाई भनेर मिलाउनु पर्छ व्यवहार।
हामी ठिक छ, ठिक, ल ल ठिक छ, ठिक छ, त्यो गर्छु। तपाईँलाई हामी सडकमा ल्याउनु दिँदैनौँ, तपाईँको बालबच्चाको भविष्य खेलबाड गर्नु दिँदैनौँ। हस् त है त, ल ल ल।
हस् हस्, नमस्कार नमस्कार।
दर्शक पनि तपाईँहरूले सुन्नुभयो, यो घरका घर धनी कृष्ण प्रसाद दाहाल अहिले इन्डियामा हुनुहुन्छ उपचारको कारणमा। केही समयमा उहाँले आएर आफ्नो व्यवहारहरू सम्पूर्ण मिलाउँछु भनेर त्यस अवस्थासम्मको लागि चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानलाई यो घरको चाबी दिनु भइसकेको अवस्था छ।